नमस्कार, मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले केही समय अगाडि तपाईँलाई वेट लसको भिडियो एउटा बनाएर चाहिँ राखेको थिएँ, जहाँ चाहिँ मैले एक दुईवटा कुराहरू भन्नुपर्ने कुराहरू अपलोड गरिनछु र बाई मिस्टेक त्यो भएको कारणले त्यो भिडियो मैले डिलिट गरेको थिएँ। तर यति धेरै प्रेसर आएको छ मलाई कि त्यो भिडियो बनाउनुहोस् भनेर कि मैले बाध्य भएर चाहिँ आज यो भिडियो यहाँको लागि तयार गर्दैछु। मेरो पनि चाहना हजुरहरूको वेट लस होस् भनेर, र मैले यहाँलाई जानकारी गराएको थिएँ कि 75 केजीबाट अहिले चाहिँ 66.5 केजी वेट मैले आफ्नो चाहिँ बनाएको छु। 9 केजीको तौल एक महिनाको प्रयासमा मैले घटाएको। अस्ति पनि मैले जानकारी गराइरहेको छु। म पहिला धेरै नै मोटी थिएँ, अहिले धेरै हदसम्म चाहिँ मैले आफ्नो वेट घटाएको छु। अहिले पनि मोटी त म मोटी नै छु, तर पनि यसले तपाईँलाई एकदमै धेरै प्रभावकारी भूमिका निर्वाह गर्नेछ। यहाँले हेर्दै चाहिँ थाहा पाउनुहुनेछ यो कुनै त्यस्तो बनावटी कुरा होइन भनेर चाहिँ। र यसको लागि तपाईँले प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले बिना एक्सर्साइज यो कुराहरू अवलम्बन गर्नुभयो भने घट्न सक्नुहुन्छ। तर एक्सर्साइज नगर्ने भन्दैमा एक्सर्साइज नगर्नुहोस् चाहिँ म भन्दिनँ। अत्यन्तै राम्रो एक्सर्साइजले आफ्नो स्किनलाई टाइट बनाउने काम गर्छ। एकदमै मोटी हुनुहुन्छ अनि यस्तो खाएर मात्रै घट्नुभयो भने तपाईँको स्किनहरू झोलिन पनि सक्छ, तर एक्सर्साइज गर्दै गर्दै घट्नुभएको छ भने स्किनहरू टाइट हुँदै चाहिँ घट्ने काम गर्छ। ब्युटिफुल लाइफमा हामी घरायसी भिडियोहरू, घरेलु सामग्रीहरूबाट कसरी तपाईँको सुन्दरतालाई निखार प्रदान गर्न सक्नुहुन्छ, घरेलु टिप्सहरू म यहाँलाई दिँदै आएको छु। र आज पनि यिनै घरेलु टिप्सहरू दिने क्रममा म यहाँलाई तपाईँको मोटोपन 1 महिनामा 10 केजी तौल कसरी घटाउन सक्नुहुन्छ यसको बारेमा जानकारी दिँदैछु। 10 केजी भन्ने बित्तिकै 10 केजी नै नसोच्नुहोस्, कसै कसैको वेट चाहिँ नघट्ने खालको पनि हुन्छ। 4-5 केजी नै घट्यो भने पनि त्यो तपाईँको लागि वरदान साबित हुनेछ र यसले 100% घटाउँछ। तर प्रयास चाहिँ गर्नुपर्ने हुन्छ हरेक दिनको। यहाँलाई म यो आज कसरी आफ्नो वेटलाई यहाँले लस्ट गर्न सक्नुहुन्छ यसको भिडियो प्रस्तुत गरेर देखाउँदैछु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँले के के सामग्री कसरी युज गरेर वेटलाई लस गर्न सक्नुहुन्छ त आउनुहोस् लागौँ आजको यो रेसिपीतर्फ। सबैभन्दा पहिले तपाईँलाई म केही जानकारी दिन चाहन्छु। बिहान उठ्नु बित्तिकै तपाईँले तातो पानी पिउनु पर्ने हुन्छ। मनतातो पानीले हाम्रो बोसो पगाल्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र विभिन्न रोगहरू पनि लाग्न दिँदैन। तर तातो खाने नसकिने होइन, तपाईँले मनतातो खालको पानी चाहिँ पिउनु पर्ने हुन्छ। कागती लगाएर पिउनु भयो भने अझ धेरै राम्रो। तर तपाईँले हाम्रो ड्रिङ्क्सहरू लिनुपर्ने हुनाले चाहिँ कागती पानी धेरै ड्रिङ्क्सहरू खाँदा पनि भमिटहरू आउने हुनसक्छ होइन। त्यही भएर आजको जुन मैले तपाईँलाई स्टेप बाई स्टेप रेसिपी बताउने छु त्यो गर्नुहोला। बिहान उठेर हल्का एक्सर्साइज तपाईँ गर्नुहोस्, तपाईँको स्वास्थ्यको लागि पनि राम्रो, माइन्ड फ्रेस गराउँछ एक्सर्साइजले। दिमाग फ्रेस भयो भने नै पर्सनालिटी राम्रो हुन्छ, काम गर्ने जोस जागर आउँछ। तपाईँलाई आगामी दिनमा व्यवसाय गर्न होस्, तपाईँको व्यक्तिगत जीवनमा होस्, हल्का एक्सर्साइज योगहरू गर्नुभयो भने स्वास्थ्य, सौन्दर्य र जीवन सबै सुन्दर हुन्छ, यसमा कुनै पनि दुई मत छैन। हल्का एक्सर्साइज गर्नुहोस्। त्यसपछि यहाँको लागि पहिलो ड्रिङ्क्स तयार गर्नेछौँ हामी। पहिलो ड्रिङ्क्स यहाँको लागि रहेको छ ग्रिन टी। ग्रिन टी अत्यन्तै राम्रो हाम्रो हेल्थको लागि। सो हामी एउटा गिलास लिनेछौँ। गिलासमा चाहिँ हामी केही मात्रामा ग्रिन टी मिसाउँदैछौँ। तातो पानी लिनुहोस्। तातो पानी हामीसँग रहेको छ यहाँ। एक गिलास तातो पानीमा यति, तपाईँले त्यही मात्रामा, म चाहिँ अलिकति बेसी नै खान्छु, तपाईँले अलिकति कम लिनुभए पनि हुन्छ। र यो यति ग्रिन टी लगाएर चाहिँ मजाले यसलाई चम्चीको सहायताले चाहिँ यसरी घोलिदिनुहोस्। घोलेर यसलाई 5 मिनट 10 मिनटसम्म छोडिदिनुहोस्, अथवा तपाईँले यो तातो पानीमा उमाल्नुभयो भने अझ धेरै राम्रो। यसरी छोडिदिनु भयो भने यो चाहिँ तातो पानीमा आफै घुलिन्छ। र 10 मिनट राखिसकेपछि तपाईँले बिहान खाली पेटमा यसको सेवन गर्नुपर्ने हुन्छ। यो अत्यन्तै प्रभावकारी हुन्छ वेट लस गर्नको लागि। र तपाईँले आफ्नो खानामा धेरैभन्दा धेरै हरियो धनियाँ र बन्दाकोपी मिसाउनु आवश्यक हुन्छ। बन्दाकोपी र हरियो धनियाँले तपाईँलाई वेट लस गर्नमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यो भयो हाम्रो पहिलो ड्रिङ्क्स। पहिलो ड्रिङ्क्स हाम्रो रहेको छ खाली पेटमा। पहिला तातो पानी पिउनुहोस् बिहान, होइन? तातो पानी पिइसकेपछि चाहिँ एकैछिनपछि आधी घन्टा जतिको तपाईँको रेस्टमा ग्रिन टी लिनुपर्ने हुन्छ यहाँले खाली पेटमा। यो अत्यन्तै राम्रो वेट लसको लागि। र सेकेन्ड यहाँले के गर्ने, यो खाइसकेपछि चाहिँ खाना खानुहुन्छ नि, खाना थोरै खानुहोस्। खाना खाइसक्ने बित्तिकै चाहिँ यहाँले खाना जब खाइसक्नुहुन्छ तब हाम्रो अर्को ड्रिङ्क्स चाहिँ तयार हुन्छ। खाना खाइसक्ने बित्तिकै तपाईँले त्यो ड्रिङ्क्स बनाउनु पर्ने हुन्छ, जसको लागि त्यो ड्रिङ्क्स कसरी तयार गर्ने आउनुहोस् म लिएर जाँदैछु तपाईँलाई मेरो भान्साघरतर्फ।
ओके, आउनुहोस्, मैले तपाईँलाई मेरो किचनमा लिएर आएको छु। यहाँ म तपाईँलाई चाहिँ देखाउँदैछु तपाईँले आफ्नो अर्को नेक्स्ट ड्रिङ्क्स चाहिँ कसरी तयार गर्न सक्नुहुन्छ। सो यहाँको लागि म देखाउँदैछु। सबैभन्दा पहिला के गर्नुहोस्, एउटा बल लिनुहोस्। मैले लिएको छु यहाँ दिउरे, यहाँ बसाइसकेको छु र म यसमा ग्यास अन गर्दैछु। र ग्यास अन गरिसकेपछि यहाँ अलरेडी मैले तातो पानी राखेको छु र यसमा चाहिँ तातो पानी लगाउनुहोस् यसरी, अथवा चिसो पानी लगाउनु भए पनि हुन्छ। र यसरी पानी लगाइसकेपछि यो पानीलाई चाहिँ तपाईँले उम्लिन दिनुपर्ने हुन्छ, अथवा पानी नउम्लिकन यहाँले के गर्नुहोस् भने यहाँ हेर्न सक्नुहुन्छ हामीले के गरेका छौँ भने यहाँ अघि नै चाहिँ भेनेगर, तपाईँको लागि चाहिँ अदुवा चाहिँ हामीले कोरेर राखेका छौँ। यसरी तपाईँले कुट्न पनि सक्नुहुन्छ यसलाई मसिनो गरेर, अथवा कोरेसीमा चाहिँ यसरी कोर्न पनि सक्नुहुन्छ। र यो जुन चाहिँ अदुवा रहेको छ यसलाई चाहिँ तपाईँले चाहिँ यो जुन पानी छ यसमा चाहिँ लगाइदिनुहोस्। यो एकदमै धेरै राम्रो हुन्छ वेट लसको लागि, एकदमै मजाको ड्रिङ्क्स बन्नेछ। यसमा तपाईँले तातो पानी जुन हाल्नुभएको छ अथवा चिसो पानी हाल्नुहोस् होइन, सफा पानी हाल्नुहोस् र त्यसपछि अदुवा जुन छ यो लगाइदिनुहोस्। यसमा तपाईँले अलिकति मिक्स गर्नुपर्ने हुन्छ। म यहाँलाई चाहिँ देखाउँदैछु। रहेको छ दालचिनी। दालचिनी तपाईँले चाहिँ अलिकति दालचिनी युज गर्नुहोस्, नत्र त्यति स्वादिलो हुँदैन है। स्वादको लागि भए पनि अलिकति चाहिँ दालचिनी चाहिँ तपाईँले युज गर्नुभयो भने यो खाना पनि स्वादिष्ट हुन्छ, चिया खाए जस्तो पनि भयो तपाईँलाई होइन, मिठो पनि हुन्छ कि ड्रिङ्क्स। सो तपाईँले चाहिँ अलिकति दालचिनी लिनुहोस् र यसलाई तपाईँले 15 देखि 20 मिनटसम्म चाहिँ उम्लिनलाई छोडिदिनुहोस्। 15 देखि 20 मिनटसम्म उम्लिन छोडिदिनु पर्ने हुन्छ तपाईँले। र चाहिँ 15 देखि 20 मिनटसम्म उम्लिसकिसकेपछि चाहिँ यहाँले चाहिँ यसलाई निकाल्नुपर्ने हुन्छ, छानेर चाहिँ राख्नुपर्ने हुन्छ। सो तपाईँले यसलाई चाहिँ उम्लिन दिनुपर्ने हुन्छ। 15 देखि 20 मिनटसम्म यो मजाले उम्लिसकेपछि चाहिँ यसलाई तपाईँले अलिकति सानो प्रोसेस गर्नुपर्ने हुन्छ। म यहाँलाई बताउने छु उम्लिसकेपछि। र यो जब उम्लिन्छ, यो अघि नै उम्लिसकेको पानी छ, त्यही भएर यो लाई चाहिँ धेरै बेर उमाल्नु पनि पर्दैन, तर पनि तपाईँले चिसो पानीमै लगाउनुहोस् होइन अदुवा। र 15 देखि 20 मिनट यसलाई मजाले चाहिँ उम्लन दिनुहोस्। उम्लिँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। र यो मजाले उम्लिसकेर चाहिँ जब अदुवा पानीमा मजाले मिसिसक्छ, यसको रस निस्किसक्छ, अनि मात्र चाहिँ यहाँले युज गर्नुपर्ने हुन्छ यसलाई। र यसलाई कसरी युज गर्ने म यहाँलाई बताउने छु। र हामीले यहाँ अदुवा हालेका छौँ, हेर्न सक्नुहुन्छ पानी उम्लिँदैछ र दालचिनी लगाएका छौँ र यो चाहिँ रस उम्लिँदैछ, यहाँले हेर्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै राम्रो भयो यो ड्रिङ्क्स पिउनको लागि र स्वादको दृष्टिकोणले पनि यो मिठो हुन्छ होइन। तपाईँले सबैभन्दा सुरुको ड्रिङ्क्स मैले तपाईँलाई बताइसकेको छु, ग्रिन टी कसरी चाहिँ तपाईँले ग्रिन टी तयार गर्ने मैले तपाईँलाई बताइसकेको छु। त्यो तपाईँले बिहान र बेलुका सेवन गर्नुपर्ने हुन्छ, खाना खानुभन्दा अगाडि र खाना खाइसकेपछि यो जुन ड्रिङ्क्स हामी बनाउँदैछौँ यसलाई युज गर्नुपर्ने हुन्छ बिहान र बेलुका। र दिउँसोको एक टाइम भनेको तपाईँले एप्पल साइडर भिनेगर, जसको बारेमा पनि म तपाईँसँग एकैछिनमा कुराकानी गर्नेछु। अहिलेको लागि चाहिँ हाम्रो ड्रिङ्क्स चाहिँ तयार भएको छ, हेर्न सक्नुहुन्छ। र यसमा तपाईँले लगाइदिनु पर्ने हुन्छ निम्बुको रस चाहिँ लगाइदिनु पर्ने हुन्छ। हामी यसमा निम्बु लगाउँदैछौँ। यसरी चाहिँ तपाईँले निम्बुलाई पनि यहाँ चाहिँ एउटा एउटा दाना निम्बुको रस चाहिँ लगाइदिनु होला। ओके, यसरी चाहिँ तपाईँले एउटा दाना निम्बुको रस मजाले निचोरिसकेपछि चाहिँ यो ड्रिङ्क्स एकदमै पिउनको लागि हाम्रो तयार हुन्छ होइन। र यसमा स्वादको लागि र शरीर घटाउनको लागि अर्को एउटा चिज मिसाउनु पर्ने हुन्छ। र यो ड्रिङ्क्स हाम्रो तयार भएको छ र यसलाई चाहिँ हामी छान्दैछौँ। यहाँलाई म देखाउँदैछु। यो त्यति धेरै तातो छैन, मैले हातैले समाएँ। र यसमा चाहिँ यसरी तपाईँले छान्नेले छानेर चाहिँ राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, एकदमै स्वादिष्ट तरिकाकै बन्छ यो, पिउनको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। सो यसमा के गर्नुहोस्, हनी लिनुहोस्। हनी म 1 टिस्पुन लगाउँदैछु यसमा। वेट घटाउनदेखि लिएर स्वास्थ्यको लागिदेखि लिएर घाँटीको प्रब्लमहरूको लागिदेखि लिएर हरेक कुरामा चाहिँ निम्बु एकदमै धेरै राम्रो। त्यस्तै गरेर सहद भनिन्छ, मह, यो अत्यन्तै राम्रो। अदुवाको रस त्यो पनि अत्यन्तै राम्रो। र तातो पानी त्यो त झन् नराम्रो हुने कुरै भएन। यसरी तपाईँले दालचिनी, मह, अदुवा अनि त्यस्तै गरेर चाहिँ मैले लिएको छु यसमा चाहिँ निम्बुको रस। यो हाम्रो ड्रिङ्क्स एकदमै।
धेरै तयार भएको छ लिनको लागि र यसलाई चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो ड्रिङ्क्स एकदमै धेरै तयार भएको छ, तातो छ यो अहिले। सो तपाईँले यसरी चाहिँ आफ्नो ड्रिङ्क्स तयार गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला। ओके, यहाँ हेर्न सक्नुहुन्छ यो ड्रिङ्क्स चाहिँ तयार भएको छ खानको लागि। र यो ड्रिङ्क्सलाई चाहिँ यहाँले बिहान खाना खाइसकेपछि एकपटक र बेलुका खाना खाइसकेपछि एकपटक एक गिलास यसरी बनाएर पिउनु भयो भने तपाईँले 15 दिनसम्म लगातार यसको सेवन गर्नुहोस्। तपाईँको नघट्दाखेरि पनि 5 केजी तौल घट्नेछ र 15 दिन प्रयोग गरिसकेपछि 5 दिनको लागि यसलाई फेरि पिउन छोडिदिनुहोस् र 5 दिनपछि फेरि यसलाई चाहिँ कन्टिन्यू यहाँले सुरु गर्न सक्नुहुन्छ। यो पनि वेट लसको लागि एकदमै धेरै प्रभावकारी उपाय रहेको छ। ओके, तपाईँले त्यो ड्रिङ्क्स देख्नुभयो होइन? यो ड्रिङ्क्स चाहिँ हामीले एकदमै सजिलै तरिकाले भान्सा घरभित्र बनाइसकेका छौँ। तपाईँले अदुवामा चाहिँ निम्बुको रस, निम्बुको रसमा हनी, मह होइन, मह, अलिकति दालचिनी र तातो पानी मिसाएर हामीले यो हाम्रो ड्रिङ्क्स चाहिँ तयार गरेका छौँ। यो एकदमै धेरै राम्रो हुन्छ। खाना खाइसक्ने बित्तिकै तपाईँले यो एक गिलास लिनुपर्ने हुन्छ। यसले तपाईँको खानालाई मजाले पचाउँछ पनि। विभिन्न घाँटीहरू सम्बन्धी रोगहरू पनि अदुवाले धेरै रोगहरूलाई पनि निको पार्छ। बाथको रोग छ भने अलिकति कम मात्रा युज गर्नुहोला। बाथको रोगीहरूले चाहिँ युज गर्नुभयो भने तपाईँको खुट्टा दुख्ने समस्या अझ बढाउन सक्छ अदुवाले होइन। र यो ड्रिङ्क्स चाहिँ तयार भएको छ। यो खाना खाइसकेको तपाईँले 10-15 मिनटसम्म त पानीहरू लिनु हुँदैन, त्यही भएर 15 मिनट पछाडि अथवा 20 मिनट पछाडि, भरिसके आधी घन्टा पछाडि चाहिँ यो ड्रिङ्क्स चाहिँ एक गिलास तपाईँले बिहान लिनुपर्ने हुन्छ र यो अत्यन्तै राम्रो। तपाईँसँग समय रहेको छ भने तपाईँले धनियाँ हुन्छ नि, बजारबाट ल्याएर जिरालाई भिजाउनुहोस् बेलुका र जिराको पानी बिहान उठेर तातो पानीमा हालेर पिउनु भए पनि हुन्छ ग्रिन टीभन्दा अगाडि। र दिउँसोको समयमा हरियो धनियाँको जुस बनाएर, बन्दाकोपीको जुस बनाएर यहाँले पिउँदा पानीको साटो हरियो धनियाँको जुस, बन्दाकोपीको जुस पिउनु भयो भने पनि वेट लस गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्दा पनि यसले 100% घटाउँछ हो वेट। यहाँले चाहिँ प्रयास चाहिँ गर्नु पर्यो है, नमिठो लाग्यो भनेर भएन। यो जुन अदुवाको रसको यो छ, यो चाहिँ तपाईँले 15 दिनसम्म लगातार युज गर्नुहोस्। 15 दिनमै तपाईँको धेरै तौल घटी नै हाल्छ होइन। त्यसपछि 4-5 दिनको लागि छोडेर फेरि यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र डे टाइम जुन खाजाहरू खाइसक्नुहुन्छ, खाजा खाइसकेपछि चाहिँ त्यहाँ तपाईँले एक गिलास पानी लिनुहोस्। एक गिलास पानीमा यो एप्पल साइडर भिनेगर रहेको छ। अस्ति पनि मैले यसको बारेमा अलिकति पूर्ण जानकारी नदिएकोले भिडियो डिलिट गरेँ होइन। यो ब्रेस्ट फिडिङ गरिरहेको नारीहरूले नखानु होला र दाँतमा यसले डाइरेक्ट असर गर्ने भएकोले तातो पानीमा हालेपछि त त्यति हुँदैन, अथवा जुस खाने जुन एउटा पाइप हुन्छ नि त्यसले लिनुभयो भने हुन्छ, दाँतलाई अलिकति असर गर्छ भन्ने हो होइन। एप्पल साइडर भिनेगर डाइरेक्ट फेसहरूमा, स्किनहरूमा नलगाउनु होला, यसले स्किनलाई जलाउने काम पनि गर्छ। एप्पल साइडर भिनेगर राम्रो खालको बजारमा पाउने ओरिजिनल खालको चाहिँ किनेर ल्याउनुहोस्। र दिउँसोको समय खाजा खाइसकेपछि चाहिँ तपाईँले यो एक बिर्को यसरी एक बिर्को एप्पल साइडर भिनेगरलाई एक गिलास पानीमा चाहिँ हाल्नुहोस् यसरी, र यसको जुन रस हुन्छ, घोल तयार हुन्छ, यो तपाईँले दिउँसोको खाजा खाइसकेपछि एक गिलास सेवन गर्नुपर्ने हुन्छ हरेक दिन। यसले पनि तपाईँको वेट लस गर्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। ब्रेस्ट फिडिङ गराइरहनु भएको लेडिजहरूले त्यस्तै गरेर केही रोगहरू तपाईँलाई डक्टरहरूले रोगहरू भनेको छ र तपाईँ दबाई खाँदै हुनुहुन्छ भने यसको प्रयोग नगर्नुहोला। र चाहिँ प्रेग्नेन्सीहरूले त झन् प्रयोग गर्ने कुरै आउँदैन, प्रेग्नेन्सीहरूले त प्रयोग गर्दै नगर्नुहोस्। र यो चाहिँ हाम्रो ड्रिङ्क्सहरू रहेको छ। र तपाईँले जुन एप्पल साइडर भिनेगर दिउँसो खानुहुन्छ र बेलुका तपाईँ जब खाना खानुभन्दा अगाडि, खाना खानुभन्दा ठ्याक्कै 15 मिनट अगाडि तपाईँले फेरि पनि यो ग्रिन टी एक गिलास लिनुपर्ने हुन्छ। ठ्याक्क खाना खानुभन्दा आधी घन्टा एक घन्टा अगाडि ग्रिन टी लिइसक्नुहुन्छ र खाना खानुहुन्छ तपाईँ। ठिक्क मात्रै खाना खानुहोस् है, बेलुकाको समयमा धेर खाना नखानुहोस्, भरिसके रोटीहरू खानुहोस्, रोटीमा फाइबर हुन्छ, भातमा त केही पोषक तत्त्व पनि हुँदैन, यसले मोटाउने काम मात्रै गर्छ। आलुहरू कम सेवन गर्नुहोस् होइन। र खाना खाइसकेपछि फेरि हामीले दिउँसो बिहानको लागि जुन बनाएका थियौँ अदुवा, हनी, दालचिनी, निम्बुको रस र पानी, यो चाहिँ खाना खाइसकेपछि फेरि सुत्ने बेलामा सुत्नुभन्दा अगाडि एक गिलास पिउनुहोला। यसले तपाईँको वेट लस गर्न अत्यन्तै प्रभावकारी भूमिका निर्वाह गर्नेछ। यसले 101% तपाईँको वेटलाई पनि लस गराउनेछ। र जब राति सुत्ने समय आउँछ, सुत्नुभन्दा अगाडि बजारमा पाउनुहुन्छ तपाईँले भिक्स किनेर ल्याउनुहोस्। भिक्समा तपाईँले आँखा पोल्ने हुन्छ नि, जुन भिक्सहरू हुन्छ, टाउको दुख्दाहरू पनि युज गर्ने गर्छौँ। भिक्स ल्याउनुहोस्, भिक्समा मिक्स गर्नुहोस् भ्यासलिन, एक चम्चा भिक्स हाल्नुहोस्, एक चम्चा भ्यासलिन हाल्नुहोस्, दुईवटा भिटामिन ई क्याप्सुल लगाउनुहोस् होइन, दुईवटा भिटामिन ई क्याप्सुल लगाउनुहोस्।
जसले तपाईँको स्किनलाई पनि राम्रो बनाउँछ भन्नको लागि मैले यो युज गरेको हो। भिक्स, भ्यासलिन, दुईवटा भिटामिन ई क्याप्सुल र नवरत्न तेल। र नवरत्न तेल, भिक्स, भिटामिन ई क्याप्सुल र भ्यासलिनको जुन सम्मिश्रण हुन्छ त्यसलाई घोल बनाउनुहोस् र जहाँ तपाईँको मासु धेरै छ यसरी चाहिँ तपाईँले चाहिँ मसाज गर्नुहोस् मजाले चाहिँ आधी घन्टा 1 घन्टासम्म चाहिँ यसरी तपाईँले मसाज गर्नुपर्ने हुन्छ। र यसरी मसाज गरिसकेपछि चाहिँ तपाईँको पसिना आउन सुरु हुन्छ। अलरेडी पसिना आउँछ भिक्स र नवरत्न तेलले तपाईँको पेटभित्र कुडुरुङ कुडुरुङ गरेर चाहिँ कराए जस्तो पनि हुन्छ, तपाईँलाई बाहिर पखाला लागे जस्तो पनि हुन्छ, तर त्यो तपाईँको भनेको साइड इफेक्ट हो, त्यसले तपाईँलाई काम गरेको भन्ने महसुस गराएको हो। र यसले तपाईँको बिस्तारै चाहिँ वेटलाई लस गर्ने काम गर्छ। एकदमै सजिलै तरिकाले यहाँले चाहिँ वेट लस चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो तौललाई चाहिँ घरमै बसेर चाहिँ घटाउन सक्नुहुन्छ र यो 100% काम गर्छ। यसले तपाईँले महिनामा तपाईँले चाहे जस्तो सेप दिन सक्नुहुन्छ आफ्नो शरीरलाई। र यो भिडियो यहाँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। यसले 100% काम गर्छ। एकचोटि प्रयास गरेर त हेर्नुहोस् हजुर। मैले आफूलाई प्रयास गरेको, तिमी त मोटी छौ भन्ने खालको नगर्नुहोस्। म धेरै नै मोटी थिएँ, मेरो देख्नेहरूले थाहा हुन्छ। बच्चा भइसकेपछि म यति धेरै मोटाएको, मेरो चाहिँ ब्लिडिङ भएर बच्चा झन् रेस्टमा पाउनु परेको थियो होइन। र चाहिँ पहिलो बेबी मेरो 8 वर्षको छ, दोस्रो बेबी भर्खर 7-8 महिनाकी भइन् र चाहिँ तेस्रो बेबी चाहिँ मैले पूर्ण बेड रेस्टमा पाएकोले म अत्यन्तै नै मोटाएको थिएँ र जुन लस्ट गर्नको लागि चाहिँ मलाई यी कुराहरूले प्रभावकारी भूमिका निर्वाह गरिरहेछन्। र तपाईँलाई पनि आफ्नो वेट लस गर्नु छ भने यी भूमिका निर्वाह गर्न सक्नुहुन्छ। कस्तो लाग्छ मैले पस्केका भिडियोहरू? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यो भिडियो यति नै म भन्न चाहन्छु र फेरि पनि अर्को भिडियोमा विभिन्न रेसिपीका साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते।